अब हामीलाई चाहिन्छ दिनमा 1000 केजी डिमान्ड छ, हामी कुट्छौँ 100 केजी, अनि त्यो मिसिन अलिकति बेसी पेल्यो, मिसिन लियो, फेरि अलिकति पेल्यो, मिसिन लियो। अब दिनमा कहिलेकाहीँ त 3 चोटिसम्म यो मिसिन खोल्नु पर्ने स्थिति। मिसिनको फ्याक्ट्रीको मान्छे नै आइसक्नु भएको छ होइन। अब 1000 केजी पिस्छ भने
हुने लोड बढी भएपछि बिरामी परिहाल्ने।
मेरो साम्पाङ श्रम पिताले भनौँ अब मलाई चाहिँ टास्क दिनुभयो।
माग त यति धेरै पऱ्यो, त्यही भएर हामी त बोल्नै सकेको छैनौँ। अब माल अर्डर धेरै छ, मुख पाउनु पनि गाह्रो क्या अब भन्यो भने।
किनकि त्यहाँ हल्दी नै लागेको
ल यस्तो यो चाहिँ यसले कुटेर निकाल्ने यसरी।
ठिक छ, हेर्नु नि रस पनि होस् त्यहाँ।
20 मिनटमा 44 किलो।
20 मिनट 44 केजी। अनि ल फास्ट हो नि त यो त है, 20 मिनट।
अब जब चल्छ त खिन्छ, खिन्छ पछि चेन्ज गर्नै पर्छ। त्यहाँदेखि अरू केही पनि समस्या मेसिनमा छैन, केही पनि छैन।
भाइब्रेसनले ठुलो तानिहाल्छ नि त। नमस्कार, म चाहिँ अहिले हाम्रो बेसार फ्याक्ट्री आइसकेको छु है। विष्णु पादुका 20 मतलब धरान 20 है। यसरी हाम्रो चेनपुली यसरी राख्नु भएको छ यहाँ। भर्खर आज नयाँ फिटिङ्स हाम्रो मिसिन आएको छ अरे खबर पाएर आएको छु है। सक्नुहुन्छ यहाँ हाम्रो झकना दाजु, हाम्रो कुलदीप दाई, प्रसाद दाई, हाम्रो दाईहरू हुनुहुन्छ यहाँनिर र हाम्रो दाजु नै हुनुहुन्छ है। यसरी ल यहाँ मिसिन यो नयाँ है, एकदम ल नयाँ मिसिन यहाँनिर आइसकेको छ, देख्न सक्नुहुन्छ। यो बेसार पिन्ने हाम्रो ल हाम्रो यहाँ मिसिनको इन्जिनियर हुनुहुन्छ है हाम्रो दाजु। ल नमस्कार, ट्राई आज गर्नेछौँ है। हस् हुन्छ। ल यो है मिसिन, ल आज म आइसकेको छु। ओके ल, ओके ल, चलो है चलो ल ल एकदम ल मिसिन ल माथि चलिसक्यो। ल यहाँ तल भाइब्रेसन आइसकेको छ। ल देख्न सक्नुहुन्छ एकदम फास्ट चलिरहेको छ है, फास्ट ल एकदम। हाम्रो झर्ना दाइले हेर्दै हुनुहुन्छ एकदम। ल ल हेर्दै हुनुहुन्छ, सक्नुहुन्छ ल। यहाँ बेसार झर्ने ठाउँ र यहाँनिर देख्नुहुन्छ यहाँ चाहिँ हाम्रो बेसार हालेर तान्ने ठाउँ र पिस्ने ठाउँ चाहिँ हाम्रो यो भित्रमा हुनेछ। र यसरी हुँदै यहाँ माथि एउटा झर्ने रहेछ होइन, त्यो हाम्रो यहाँ देख्न सक्नुहुन्छ। ल आज प्राविधिक सहित यहाँनिर हामी आज चालु गर्दैछौँ। हाम्रो दाजुहरू हुनुहुन्छ, कुलमान दाजुहरू सहित गरेर है, राम दाई हाम्रो मेन राम दाई यहाँ हुनुहुन्छ एकदम रमाइलो तरिकाले है। एक्सन साइडले हाम्रो राम दाईले खिच्दै हुनुहुन्छ है। ल एकदम ल ल ओके ल ओके ल ओके ल। यहाँनिर यसरी त्यो एयरको लागि हो, यहाँनिर बेसार झर्छ है। ल यसरी हाल्दै हुन्छ यहाँनिर।
ल ओ त्यो यहाँ बेसार झरिसक्यो यी। ल ओ ल बेसार झर है। ल
यसरी यहाँ चाहिँ डिपोजिट हुँदैछ, यहाँ आउँदैछ।
डिपोजिट। ल अघि देख्दाखेरि सानो सानो डल्लाहरू थियो भने अहिले हेर्नु त धुलो भएर आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ है, धुलो एकदम मसिन आइसक्यो,
के गर्छ मसिन हो?
मसिन एकदम यी।
खस्रो हो यो।
ल
अर्को हालौँ न, अब त्यो हाल्नु पर्छ क्या।
ल यसरी चलिसकेको छ। ल हेर्नु मिसिन चलिरहेछ। होइन त्यो केही हुँदैन, त्यो तातिने होइन, मिसिन तातिने हो क्या। ल यसरी ल यस्तो छ है। ल हाम्रो ढकाना दाइले के चेक गर्दै हुन्छ, तातो तातिँदैन तातिँदैन। ल एकदम
ल अर्को
निकाल्नु त्यो निकाल्नु कति आयो
यसलाई निकाल्नु, भाँडावाला
ल ल ल
के भयो?
ऊ चाहिँ उसको यो सफा गर्ने
त्यसको लागि त्यसको
ल
होइन यो निकालौँ न, त्यो त अर्को ऊ लगाएको हामीले त
सानो ठिक छ।
मोटो मसिनो
बेसारको कनिका निकालौँ।
खै हेर त माल खै
खस्रो खस्रो।
यो त अर्कै हो नि त, यो चाहिँ हाल्दा चाहिँ
माल निकाल्नु।
अब यो चाहिँ हाल्ने, यो चाहिँ नहाल्नु हुने यो।
यो ल्याउनु दाजु, यसलाई यो लाउनु, यो पहिला यो चाहिँ पिसेर ट्रायल गर्ने नि त।
ल ल अब ढिक्का ढिक्का यो ढिक्का। ल अब ढिक्का चेक गर्ने है। ल ल
एकछिन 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 हौ, तल निकाल्नु त्यसलाई यहाँ
ल ल अब ढिक्का चेक गर्ने यो देख्न सक्नुहुन्छ। ल
निकाल्नु। झऱ्यो त्यहाँ झरेको छ त्यहाँ
होइन?
खिचेको छैन,
झरेको छ, निकाल्नु अनि फेरि
अर्को बोरा लाउनु यो फेरि
ठुलो त्यो पहिलाको हो क्या, हालेको
निकाल्नु निकाल्नु निकाल्नु।
मोटाएर ढक्कन
ल अँ
एडजस्ट गर्दैछ नि, त्यो एडजस्ट गरेको हो त्यो।
अघिको झारेको क्या, अघिको सबै भित्र खाली गरेको क्या, सब क्राक हो।
ल यसरी एडजस्ट गर्दै यहाँनिर गर्दै हुन्छ।
त्यो
निकाल्नु।
रेड लगाएर झोडा हातै निकाल्दै जाऊ न ल।
ल
रनिङ आऊ रनिङ।
ढक्कन अहिले लाउनु पर्छ कि।
घुमेर अब ल ठिक छ, तातो तातो आइसक्यो यहाँनिर। ल यसरी लाउनु अरे, लाउनु अरे। यहाँ हजुर तातो लास्ट हो अब भाइ। ल अब यो बोरा।
एकदम चिल्लो छ, अर्ग्यानिक। अर्ग्यानिक। माया धराने बेसार फ्याक्ट्री, माया धराने साबुन। ल यसरी यहाँ हेर्नुहोस् त, सेटिङ ल एकदम राम्रो। यहाँ हाम्रो प्रसाद दाइहरूले यो गर्दै हुनुहुन्छ। ल सक्नुहुन्छ है। सुक्खा पनि हाम्रो डल्ला परेको पनि होइन, त्यो पनि पियापो भएको पनि पिनिसक्यो। कति मिनटमा कति पिनिसक्यो, कति केजी दाजु हाम्रो?
20 मिनटमा
20 मिनटमा 44 किलो।
20 मिनट 44 केजी। अनि ल फास्ट हो नि त यो त है। 20 मिनटमा 44 केजी यहाँ देख्न सक्नुहुन्छ। यसरी पिना भइसकेको छ। र
ए 44 किलो पिसिसक्यो।
44 किलो पिसा।
टाइमिङ 20 मिनट।
होइन सर, ऊ फेरि केला।
यो
ल
अझै माल झर्छ अहिले।
यहाँ हेर्नु
भयो, म्याक्सिमम
यहाँ आऊ।
यो तातो यहाँ त आफै तातो आइहाल्छ नि उयोले, यो चाहिँ तातिनु भएन।
अनि यो बाहिरबाट हामी चिज होइन, भित्र खोल्नु परेन नि त हामीले।
आफै सबै भित्र कन्ट्रोल छ है। मोटरलाई लोड पऱ्यो भने अझै लोड दिइहाल्छ मोटरले। मोटरमा दुईवटा कनेक्सन हुन्छ, कम लोडमा स्टारमा चल्छ र हेभी लोडमा डेल्टामा चल्छ। त्यो लोड कम भयो भने स्टारमा चल्छ, लोड भएपछि डेल्टामा।
लिक्विडमा हुन्छ होइन?
लिक्विड
जबसम्म कुरा रनिङमा आउँदैन माल नहाल्नु, केही पनि सामान नहाल्नुहोस्। फुल रनिङमा आएपछि
अब लाइन गएपछि निकाल्नुपर्छ फेरि
हो। लाइन गएपछि यो खोलेर तपाईँको त भित्र त नपिसेको माल हुन्छ, खोलेर सामान झिकेर अनि
ब्याट्रीवाला
खोलेर पनि देखाइदिनु। ल
भाइ त्यहाँ अफ गर पहिला, नचलाउ त्यो।
अफ भइसक्यो।
नचलाउ, डाउन गर।
ए बेल पाल पार्छ साथी, बेल
लाइट बन्द
यहाँको माल चाहिँ निकाल्नु पर्यो होइन त?
यो त के हुन्छ भने पिसाइ गऱ्यो फेरि एकचोटि चलाइदिँदाखेरि यो निस्किन्छ सबै, यो सबै निस्किन्छ।
धमक भाइले अब
त्यो सबै भइहाल्छ, केही रहँदैन।
के पत्ता जस्तै
यो त बोराको के के आएको थियो होला त्यो के त्यो
यसको
यो माल चाहिँ बनाएको होइन,
के छ नि यसको? फेरि झर्ने हो कि?
ट्रायल हो नि, कहाँ
होइन, यो पछाडि
झर्दैन नि।
झर्दैन?
त्यहाँ चोट लागेन झर्छ। हेर्नु त त्यो फोहोर पनि भएको छैन, त्यहाँ केही छुकै
एकछिन एकछिन अलिकति यहाँ उयो छ हौ, बोराको यो निकाल्नु न त्यो पनि।
पिनमा हेर्नु न, केही छुएन टुट्छ। यो पिन फोहोर भएको छ अलिकति पनि, हल्दी छ पिनमा छैन, किनकि त्यहाँ हल्दी नै लागेको
ल यस्तो यो चाहिँ यसले कुटेर निकाल्ने यसरी।
हेर्नु नि, रस पनि हो त्यहाँ।
कुट्ने त तातो भएको छैन।
त्यत्रो आवाज पनि छैन त।
यो पनि
यस्तो छ है मिसिन। ल
त्यो अहिले गरिदिन्छ। ल, यसको ढक्कन लगाइदिउँ, बन्द गर यसो।
तर यो जालीले नै तलमाथि निकाल्ने छ नि त नि।
त्यो जाली ढिला गरेपछि
काम सकिएपछि जाली नि यो त्यो जाली त निस्किँदैन, यो जाली निकाल्ने, सफा गरिदिने, यो च्याम्बरको सबै त्यहाँ एउटा
यो निकाल्नको लागि यो खोल्ने हो, यो खोल्ने
गरिदियो, तानिदियो।
यो यसो हल्का लुज गरेर तान्ने,
उता पनि छ दुईटा।
अनि लाउँदाखेरि पनि त्यसरी लाउने, कताबाट
फेरि त्यसरी नै
लाएर फेरि टाइट गरिदिने।
एकचोटि ट्राई कसले गरिदिने?
ओके ल, त्यो पनि सही हो कुरा। हाम्रो झगन दाजुको दिमाग चाहिँ हो एकदम राम्रो ल।
यो चलायो भने त फेरि
धेरै मान्छे कोही चक्छ भन्छ के हुन्छ कि
13को रेन्ज छैन, 14-15को रहेछ।
यो कस्तो सजिलो छैन, खोलेर राखेँ।
मेरो पक्लो पारेको
यो सब खोल्दा
ए सुन्नु त, यो पनि त्यस्तै बनाएर ल्याइदिनु ल।
टुक्रा दिनु।
यसले यहाँ छिर्ने बनाउँछ साइज होइन, अनि यसले त्यहाँबाट मिन पार्ने काम हो क्या।
पर पनि त्यस्तै थिएन।
कहाँ यसको त होइन, यस्तो नि
छैन, सिङ्गल मात्रै।
त्यो त सिधा खाएर पङ्खाले उडाउने मात्रै हो त्यो चाहिँ।
त्यो तोरी पेले जस्तो चाहिँ हुनुपर्ने है।
त्यो चाहिँ कति कति दिनमा यसरी गर्नुपर्ने हो?
पिना चाँडो हुन्थ्यो होला।
तर यो पनि तातो त तातो भएछ है, त्यहाँको के त?
यो त तातिहाल्छ नि यो त। अझै
होइन नि, अब बनाएर
क्या। अब हामीलाई चाहिन्छ दिनमा 1000 केजी डिमान्ड छ, हामी कुट्छौँ 100 केजी, अनि त्यो मिसिन अलिकति बेसी पेल्यो मिसिन बिग्रियो, फेरि अलिकति पेल्यो मिसिन बिग्रियो।
बिग्रिहाल्यो।
अब दिनमा कहिलेकाहीँ त 3 चोटिसम्म यो मिसिन खोल्नु पर्ने स्थिति। फेरि यो मिसिन खोल्दा यति ठुलो यति धेरै मेहनत गर्नुपर्छ, पुरै डाङडुङ खोल्नुपर्छ क्या, टाइम धेरै लिने।
टाइम पनि लाग्ने भयो है।
त्यो भएर हामीले सर्टकट तरिकाले अब कसरी चाहिँ हामीले जाने भनेर हाम्रो सञ्चालक समितिको बैठक बस्यो अस्ति, मेयर साहबसँग सरसल्लाह भयो, सबै कुराहरू भयो। अब एउटा नयाँ मिसिन लगाउँ भन्ने भयो। जस्तो हामीले अहिले 100 किलो 150 किलो यसले अहिले पिसिरहेको छ भने अहिले हामीले 1000 केजी प्रतिदिन हामीले 8 घन्टा, प्रतिदिन भनेको एक टन चाहिँ पेल्ने हामीले मिसिन ल्यायौँ।
प्रतिदिन एक टन।
र अब यो भनेको के अहिले हामीलाई सबभन्दा बेसी यो दसैँ तिहार अब लागिरहेछ, अब हाम्रो माग यति धेरै बढिरहेको छ होइन, त्यो मागलाई कसरी हामीले परिपूर्ति गर्ने?
भनेपछि
अब यो मागलाई परिपूर्ति गरेन भने हामीलाई फेरि समस्या हुन्छ। बेच्छु भनेको बेला र खान्छु भनेको बेलामा नपाएको त्यो उत्पादनको के महत्त्व छ र होइन?
के महत्त्व छ?
त्यही भएर हामीले के गर्यौँ भन्दाखेरि यसलाई हामीले चेन्ज गर्नुपर्छ भनेर अस्तिको दिन हामीहरू बैठक बसेको थियौँ। हिजो हामीले मिसिन सबै कुराहरू हेरेर अब्जर्भेसन गरेर हाम्रो समितिको मान्छेहरू गएर आयौँ र आज फिट गर्ने भन्ने कुरा भएको थियो। किनभने हाम्रो यो सानो मिसिन जुन पहिला हामीलाई नगरपालिकाले उपलब्ध गराएको मिसिन थियो, अब यसको जुन पिस्ने क्षमता चाहिँ अब एकदमै कम्ती रहेछ नि त।
मागभन्दा अब यसको क्षमता कम भयो।
अब 50-100 केजी पिसेर होइन, त्यसलाई फेरि त्यो 50 केजी बोक्ने मान्छेलाई 200 केजी बोकाए जस्तो भइदिन्थ्यो क्या बिचरा। यो मिसिनले कुट्न चाहिँ नकुटे कुटे यत्रो यत्रो हजार कति अब कति टन हामीले पिस्न त पिस्यौँ, तर बडो दुःख भयो। यहाँ जतिखेर पनि यही पिस्ने मिसिन बनाउँदा मैले कतिवटा देख्नु पनि भयो होला, भिडियोमा पनि हेर्नुभयो धेरै हाम्रो दर्शक महानुभावहरूले। हामीहरू यो 12-1 बजे 2 बजे 3 बजेसम्म यही मिसिन बनाउँदै हिँडेको हिँडेकै हिँडेको हैरान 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 पारे क्या। त्यही भएर चाहिँ अनि हामीले अहिले यो गरेको क्या।
भनेपछि बेसारको माया धराने बेसारको माग अत्याधिक छ।
यो त भने त माग त यति धेरै छ, यो मागै पुरा गर्नै सकिएन क्या हामीले। अनि हामी निरीह भएर हामी चाहिँ जिल्ल परेर मात्रै बस्ने हो। अब के गर्नु, मागेको छ पुऱ्याउनु सकिएको छैन, के गर्नु।
भनेपछि दाजु यो पहिलो चरणमा मात्रै यति धेरै माग भयो भनेदेखि यो निरन्तर माग भइरहन्छ तपाईँको के छ तपाईँहरूको यो के अरे फ्याक्ट्रीले धान्न सक्ने हो कि होइन?
अब त्यो एकचोटि प्रयोग गरेर गएको मान्छेले यही मात्रै प्रयोग गर्छु यही चलिन्छ भन्ने अब उहाँहरूको चाहिँ एक प्रकारको छ। अब अहिले धेरैभन्दा धेरै अब बजारहरू चलाइरहँदाखेरि जुन प्रकारको चाहिँ देखिन्थ्यो अब त्यो अवस्था रहेन। अहिले धेरै मान्छेहरू सचेत पनि भए होइन। त्यो भएर मलाई के लाग्छ भने कमसेकम हामीले राम्रै काम गरिरहेका छौँ। हाम्रो शुद्धता सबैभन्दा हाम्रो ठुलो यो हो, स्ट्रेन्थ हो, शक्ति हो हाम्रो होइन। हामीले जुन प्रकारले दिने कुराहरू हो, हाम्रा कृषकहरूलाई हामीले जुन प्रकारको मूल्यहरू निर्धारण गरेर दिएका छौँ होइन। अहिले यहाँ तपाईँको धरान 20मा अहिलेसम्मकै सर्वाधिक मूल्य अहिले पाइरहेछ अहिले
इतिहासकै यहाँको कृषकहरूले
इतिहासकै कृषकहरूले त्यति धेरै खुसी छन्। अब उहाँहरूको अझ उहाँहरू खुसी केमा हुँदैछ भने अब काँचै किनिदिने भएपछि झनै खुसी छन् उहाँहरू।
झनै खुसी के अब यो हाम्रो हजुर।
हामी बरु उत्पादन जति गर्छौँ गर्छौँ होइन, सबभन्दा हामीलाई घाँडो के छ, ल्यायो ए त्यहाँबाट चाहिँ धोई पखालै उसिन फेरि सुका फेरि भित्र ला बाहिर लगा माड मार्दा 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 मान्छेको चाहिँ नि परान होइन। अब त्यस्तो अवस्था छ। ती सबै कुराहरूलाई दूर गरौँ भनेर हामीले अब आउने यो आर्थिक वर्षमा हामीहरू यहाँ प्लान्टहरू लाउँछौँ अझै।
हजुर हजुर।
अब हाम्रो मिसिन पनि दुईवटा भयो, स्पेयर मिसिन पनि आयो, दुइटै भयो, अब धेरै सहज भएर जान्छ।
भनेपछि अब धुने त्यसपछि बोइल गर्ने के अरे पनि यहीँबाट फ्याक्ट्रीबाटै हुन्छ?
सबै सबै हुन्छ, अब पुरै प्रोसेसिङ हुन्छ नि त यो वर्षदेखि त्यस्तो हो होइन।
ओहो।
त्यही भएर अब बेसारको एक प्रकारको प्रोसेसिङ प्लान्टै पुरै बस्छ। अब पिस्ने लगभग हाम्रो अब दुईवटाले, अब दुईवटा चाहिँ कस्तो हुन्छ भने नि अब यसरी बिस्तारै एउटाले हुन त अब यो त अर्को भने अब हेर्नु चाहिँ दिनको 1000 केजी यसले पिसिहाल्ने। अब हाम्रो यहाँ मिसिनको फ्याक्ट्रीको मान्छे नै आइसक्नु भएको छ होइन। अब 1000 केजी पिस्छ भने छ, अब त्यसको फर्दर हेर्दै जाउँ रिजल्टहरू होइन, उहाँले दिनुभएको ग्यारेन्टी। अब अहिले हामीले यसले पेल्ने भनेको 100-150 किलो, 100-150 किलोमा 200 किलो पेलियो भने मिसिन फट बिग्रिहाल्छ। अब यसरी बढाउँदैछौँ क्या यसको क्यापेसिटी।
एकदमै एकदमै ल खुसी लाग्यो दाजु, तपाईँहरू यति बेलासम्म बसेर नयाँ मिसिन चालु पनि गरिसक्नुभयो।
हस्, धन्यवाद। एकदम हामी अझै अझै चालु गर्छौँ अझै पनि।
धन्यवाद। हुन्छ, धन्यवाद, thank you. पहिलो चरणमा कति पिस्नुभयो? टायल मात्रै हो कि के हो?
ए यो चाहिँ हजुर परीक्षण हो, यो नयाँ मेसिनको।
हजुर हजुर।
20 मिनटमा 44 किलो पिसियो।
20 मिनटमा 44 किलो।
हजुर।
यसले चाहिँ कति पिस्यो? 20 मिनटमा कति पिस्यो?
यसले चाहिँ अब यसले चाहिँ मापन गरिन्न हामीले होइन।
हजुर हजुर
यसले जस ढिलै भए पनि पिस्दै थियो मिसिन चाहिँ। र अब यसको त्यो सामग्रीहरू चाहिँ अलिक सानो सानो भएकोले गर्दाखेरि अब यसले पनि अब सामान चाहिँ नराम्रो होइन, एकदमै राम्रो होइन, सानो भएर मात्रै हामीले यो के अरे बेसार चाहिँ नि अब धेरै हामीले पिस्नु पर्ने, यसलाई यो हाम्रो मेसिन चाहिँ अलिक सानो भएर मात्रै हामीलाई चाहिँ नि समस्या भएको, लोड बढी हुने, लोड बढी भएपछि बिरामी परिहाल्ने।
हजुर। ओहो, त्यसलाई उपचार गर्नुपर्ने होइन?
हजुर,
ए हजुर हजुर। भनेपछि पिसाइ र यसको जुन चाहिँ पिसाइमा चाहिँ क्वालिटी उस्तै उस्तै हो।
क्वालिटी उस्तै उस्तै नै हो, उस्तै नै हो, उस्तै हो, उस्तै।
ल हुन्छ, धन्यवाद। हुन्छ भइरहेछ।
आउनु त।
के के सोध्ने भयो यिनीहरूले?
मिसिन सँगसँगै आउनु भएको थियो होइन?
हजुर,
के अरे एकदमै मिसिन जोडेर सञ्चालन गरिसके पछाडि मात्रै जाने भनेर आउनु भएको थियो भनेपछि मिसिन सक्सेस भयो तपाईँहरूको प्लान सक्सेस भयो?
के अरे अब अहिले त सक्सेसै देखिन्छ, खुसी छौँ हामी, एकदम खुसी छौँ।
हजुर, खुसी हुनुहुन्छ?
अब भोलिदेखि हामी भट्टाभट पेल्छौँ, हामीले जति इच्छा अनुसारको त्यो टार्गेट पुऱ्याउन सक्छौँ।
भनेपछि हाम्रो माग चाहिँ एकदमै बढी छ।
हजुर, माग त यति धेरै पऱ्यो, त्यही भएर हामी त बोल्नै सकेको छैनौँ। अब माल अर्डर धेरै छ, अब मुख पाउनु पनि गाह्रो क्या। अब भन्यो भने फेरि दिनु सकेन भन्छ भनेर चुप लागिरहेको थियो। अब के गर्नु, अब थोरै हाम्रो मेसिन सानो थियो, थोरै मात्रै पेल्छ होइन।
त्यस कारणले गर्दाखेरि
अब थोरै पेलेपछि कुरा गर्नु भएन, माग्ने दिएको भनेको जति पुऱ्याउनु सकेको छैनौँ भने न बाहिर देश विदेश मात्रै गयो हाम्रो गएर, यहाँ त लोकल त पुऱ्याएकै छैन। अब यो ल्याएर चाहिँ हेरौँ, अब यसले दिनको 1000 केजी, अब 300 चाहिँ 1000 केजी भनेको छ होइन। अब हजारै हुन्छ भन्ने कुरो पुग्नु, तर पनि एउटा यो 1000 नभए 800 900 त पुग्छ होला भन्ने आश छ हामीलाई, सक्दो कोसिस छ। हामी अर्को फेरि त्योभन्दा अर्को पनि नयाँ मेसिन पनि हामीले अर्डर गर्छौँ।
ए अझै थप अर्डर गर्नु भएको छ?
अर्को अर्डर छ लेटेस्ट स्टिलको, त्यो चाहिँ भनेको मात्रै छौँ, अब कहिले आउँछ त्यो होइन। यहाँ थुप्रै चिज हामी गरिरहेको छौँ। अब यो चिजमा अर्को थप्छौँ, अर्को धेरैवटा अर्डर छ। अब भर्खर त एउटा यो आयो होइन, यो सक्सेस भएपछि अर्को
अब यो यतिले यतिको भनौँ न एरियाले अलिक नहोला पनि अलिक ठुलो भवन चाहिएला।
ल म चाहिँ यहाँ सिस्टम सिकाउनु त्यहाँ गएँ।
खोल्यो खोल्यो, यसो खोल्ने कहाँ छ?
यो कहाँको घरबत्तीको?
भनेपछि हामी
यहाँ खोल्ने पाना यहाँ छ। तर
50 साल बिचरा यसले पिसेको है।
यो त बनाएर पिसेको हुन्छ नि त।
नगरपालिका र यो साझेदारीमा यो चाहिँ पहिलो हो, पहिलो पनि भयो। अनि अहिले तिमीहरूले अघि देखिहाल्यो, हाम्रो किसानलाई, हाम्रो यो लक्ष्य भनेको चाहिँ किसानलाई उँभो लाउने क्या, माथि पुऱ्याउनु।
अहिले कति धेरै खुसी भएर टनको टन होइन बेसार झार्नुभयो।
खुसी भयो त, अनि 5 लाख 6 लाखको चेक काटेर गयो, खुसी हुनुभयो।
तपाईँ आफै कोष सदस्य स्वयं पैसा चेक काटेर पैसा दिनुभयो।
मैले दिएँ। अनि मैले यतिसम्म के चाहिँ देखेको थिएँ भने बेसार लग्यो, उहाँ लग्यो न उहाँ मङ्गलबारेमा लगेपछि अब बेसार किनिदेऊ किनिदेऊ भन्नु पर्थ्यो। किनिदियो हजुर भने कति, यति महँगो घटाइदेऊ न यति भन्नु पर्थ्यो। अहिले हामीसँग त उसले केही पनि भन्नु पर्छ, डाइरेक्ट टक्क चेक काटेर सर्ट चेक भयो, टक्क भोलि जान्छ ब्याङ्कमा, आनन्द।
डाइरेक्ट भनेपछि कृषकहरू चाहिँ अब उहाँहरूलाई आउने जाने भाडा पनि बच्यो, खाजा खर्च पनि बच्यो है, सबै बच्यो।
सबै बच्यो नि, केही गर्नु परेन। एउटा इच्छा उनीहरूको सोच अनुसारको ढक्कै गयो, एउटा पक्का साउजी नै भयो क्या उनीहरू, साउजी नै।
साउजी पक्का साउजी अहिले बल्ल अहिले हुनुभयो।
अब बल्ल चाहिँ अब उहाँलाई अघि मैले भन्दाखेरि मनमा त खुसी नै थियो, तपाईँ खुसी हुनुभयो भने मैले भने अब ठ्याक्क अर्को वर्ष डबल दिनुपर्छ भनेर हुन्छ भने।
हुन्छ भन्नुभएको छ।
हामी होइन, हामीलाई पनि एउटा किसिम के भने उहाँलाई दिनु र गराउनु भनेको खुसीको कुरो लाग्यो क्या। हाम्रो मेरो साहबको जुन इच्छा थियो नि, मेरो पनि इच्छा हो, मेरो साहबको इच्छा हो होइन। अहिले 20 नम्बर वार्डलाई, 20 नम्बर वार्ड यो त सबैभन्दा पछाडिको हो नि त वार्ड त होइन।
हजुर,
यहाँ बाटो पनि छैन, पिच पनि छैन होइन।
त्यस कारणले गर्दाखेरि मेयर साहबले बिचलाई धेरै फोकस गर्नुभएको हो कि हो। बेसार फ्याक्ट्री पनि बिचमै, साबुन फ्याक्ट्री पनि बिचमै, सिम्ने पारो हाम्रो पनि बिचमै, पार्क पनि बिचमै छैन दाजु।
साबुन पनि बिचमै गऱ्यो, बिचमै छ। अब हामी कुचो पनि निकाल्दैछौँ, अहिले भनिहालौँ ल, भन्नु चाहिँ फेरि नहुने चाहिँ भनिहाल्यौँ।
भनेपछि कुचो पनि निकाल्दै हुनुहुन्छ।
कुचो निकाल्दैछौँ अब सिजन हो कुचो तुरुन्तै।
हो, कुचो चाहिँ के अरे यस्तै हो, ए यहीँको भवन बनेर कतै राख्नुहुन्छ कि के छ?
यहीँको उत्पादन होइन, यहीँको उत्पादन, यहीँको कुचो यहीँको जनताले बनाउँछ।
ए हजुर
त्यो पनि उहाँ यहीँको मान्छेलाई दिने हो, काम गर्न दिने हो।
यहीँको अनुसारले।
अनि लिएर बिहा के माया धराने भने चाहिँ माया धराने कुचो,
कुचो हो, एकदमै
हरेक धराने माया कुचो भनेर कुचो पनि छ।
धराने माया कुचो राख्नुपर्छ।
यो कुचो चाहिँ हरेकको हातमा हुनु पऱ्यो।
एकदमै
माया धराने सट्टै यसो हेर्दा माया धराने बिहानै माया धराने भने गीत गाउँदै कुचो भने के
माया धराने होइन, गीत गाउँदै पढाल्ने, त्यसपछि गीत गाउँदै तरकारी पकाउने, तरकारी माया धराने बेसारमा हाल्ने होइन, अनि त्यसपछि साबुनले माया धराने धुने, कति रमाइलो हुन्छ होला होइन दाजु?
तरकारी पकाउने, अनि च्याट्ट लुगा साबुन ल्याएर कहीँ कहीँ लुगा धुने फेरि। अब एउटा त रमाइलो भइसक्यो, अब कुचो निकालेको कति राम्रो, साबुन निकालेको कति।
अब साबुन निक्लिँदैछ,
अहिले लगभग लगभग हाम्रो मेयर साहबको इच्छा चाहिँ सबै कुरा पुग्दैछ, हाम्रो पनि इच्छा पुग्यो। मैले जुन सोचेको आजभन्दा 25-30 वर्ष अगाडिको बेसारको चाहिँ जहिले पनि के अरे हाम्रो व्यापार सङ्घबाट चाहिँ यो बेसार हाम्रो धरानको बेसार भनेर जहिले पनि उच्चारण गर्थ्यो, तर निक्लिएको चाहिँ थिएन क्या। अब अहिले चाहिँ हामीले निकालेर छाड्यौँ,
निकालेर छाड्नुभयो,
भएर छाड्यौँ। बेसार पनि अब यो अर्को सानो थियो, ठुलो पनि लगायौँ। अनि यसले के हुन्छ अब हेरौँ न, यसले पनि यसले हामी ठुलो लाउँछौँ नि।
अब बढ्दै जाने छैन दाजु? एकदमै
अब चाहिँ हाम्रो प्लान चाहिँ हामी स्टिलको लाउने प्लान छ, स्टिलको पुरै बडी स्टिलको, त्यस्तो हुँदैन स्टिलको बडी हाम्रो
अब यो चाहिँ स्टिलको। एकदमै खुसी लाग्यो दाजु, हवस्, thank you, धन्यवाद।
ल तिमीहरू पनि यहाँ अहिलेसम्म बसेर यसरी हामीलाई सोधिदियो, खुसी लाग्यो। कमसेकम त्यही हामीले भनेको कुरा भोलि तिमीले पुऱ्याइदिने त हो। तिमीले अहिले नसोधेको भए भोलि बिहान पुग्दैन थियो। अहिले सोध्यौ, अब भोलि बिहान टक थाहा हुँदैन थियो, भोलि बिहान सर्टै निकाल्छौ।
यहाँ कसरी काम भयो, के गरी भयो भन्ने कुरा थाहा, कति बजी कति बजीसम्म भयो भन्ने कुरा थाहा हुँदैन थियो होइन? मान्छे अहिले 9 बजीसम्म।
तिमीहरूदेखि पनि हामी एकदम खुसी छौँ।
हस्, thank you.
ल दाजु धन्यवाद।
हस्,
ल नमस्ते। ल।
हामी हुनुहुन्छ प्रसाद दाजु, बेसार उद्योगको अध्यक्ष होइन दाजु? ल, हाम्रो माया धराने बेसारको अध्यक्षज्यू हुनुहुन्छ।
माया धराने बेसारको।
दाजु नमस्कार, फेरि
नमस्ते।
नमस्कार।
पनि हजुरसँग जोडिन चाहे। दाजु के छ आज तपाईँहरूले यसरी तपाईँको अध्यक्षतामा यति धेरै विराटनगर होइन, विराटनगरदेखि मिसिन ल्याएर अहिले यहाँनिर तपाईँहरूले बनाएर सञ्चालन नयाँ मिसिन सञ्चालनमा आयो, के छ पहिलाको मिसिन र अहिलेको मिसिनमा के फरक पाउनुभयो, के छ?
विराटनगरबाट, हजुर। यो पहिलाको मेसिन र अहिलेको मेसिनमा चाहिँ त्यही हो, अलिकति त्यसको अलिकति पिन्नेको क्षमता होइन ज्यादा, अनि मोटरको पावर त अघि भनिहालेँ 15 एचपीको हो होइन। र मेसिन अर्को चाहिँ हेभीवाला मेसिन हो। यो चाहिँ एक घन्टामा अब 100 किलो पिस्ने भनेर चाहिँ हाम्रो त्यो हाम्रो कम्पनीको हाम्रो स्टाफले भन्नुभएको छ होइन। खुदै कम्पनीकै मालिक पनि आएको छ होइन, उहाँसँग टोटल 4जना स्टाफ आएको छन् होइन। र अनि पहिलाको मेसिन चाहिँ मुक्तिनाथ कम्पनीको थियो, त्यसले पनि धेरै पिस्यो, अब 1.5-2 महिनासम्म कन्टिन्यू पिसेको छ होइन। अहिले त्यसको सर्भिसिङको लागि चाहिँ हामीले खोलेको छौँ होइन, त्यो पनि सर्भिसिङ गरेर फेरि रिजोइनिङ गर्छौँ। र अहिले अलिकति बेसार पनि हामीले पिनेर ट्रायल गऱ्यौँ, पहिलाको भन्दा अलिकति खसुरो खसुरो चाहिँ अनुभव मलाई भएको छ होइन। तर यहाँ हाम्रो त्यो उद्योगको प्राविधिकले के अरे त्यो कम्पनीको प्राविधिकले भन्दैछ त्यो अलिक 2-4 दिन पिस्दैछ, त्यसलाई चाहिँ फेरि उयोमै ल्याउँछ भन्नुभएको छ, नयाँमा अलिकति त हुन्छ नि त होइन, त्यो भन्नुभएको छ।
यो मसिनै नर्मलै आउँछ हजुर।
र सक्सेसफुल अहिले हामी कति 10 बजिसक्यो राति, अब मेसिन जोडेर इन्स्टलेसन गरेर होइन, लाइन दिएर हाम्रो त्यो मेसिन चाहिँ ट्रायल राम्रो भएको छ भनेर सबै समितिको साथीहरू र अब त्यहाँ उहाँ विराटनगर आएको विज्ञ कम्पनीको स्टाफहरूलाई चाहिँ एकदम राम्रो छ भनेर चाहिँ आउटपुट राम्रो आएको छ।
भनेपछि दाजु तपाईँ बेसार फ्याक्ट्रीको होइन उद्योगको चाहिँ अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भएर जति पनि यहाँनिर काम गर्नुहुन्छ नि, कतिको गाह्रो हुन्छ तपाईँलाई चाहिँ के छ?
अब काम गर्नु त धेरै गाह्रो छ नि। अब यो माया धराने बेसार उद्योगको यो सेट बनाएपछि अनि यसको बनाएको 9 महिनापछि यो सञ्चालन ल्याउँदाखेरि जब मलाई मेरो साम्पाङ श्रम पिताले भनौँ अब मलाई चाहिँ टास्क दिनुभयो, यो चाहिँ सञ्चालनमा ल्याउनु लागि तपाईँले नेतृत्व गर्नु पऱ्यो भन्नुभयो होइन। मेयरको साम्पाङले मात्रै यो नेतृत्व मलाई दिएको होइन, एउटा उपमेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर वडा सदस्यसम्मले चाहिँ मलाई दिएको टास्क दिएको भन्ने चाहिँ म बुझाइलेँ। जब मैले मेयरको साम्पाङले चाहिँ यो कामको लागि चाहिँ मलाई डिटेल गरेपछि यो टास्क पुरा गर्नलाई मलाई चाहिँ जिम्मेवारी पाएपछि मैले कम्ती पनि 5-6 महिना लाग्यो होला।
5-6 महिना।
यहाँसम्म प्याकेजिङसम्म आउनुलाई चाहिँ धेरै हर्डल्सहरू पार गर्नु पऱ्यो होइन। डकुमेन्टेसनदेखि लिएर विराटनगर कति कुद्यो, इटरी कति कुद्यो, पालिका त्यसो थुप्रै चिज छ होइन। त्यसमध्येमा कति ठाउँमा अब थुप्रै बाधा अडचनहरू पनि आए होइन। अब कतिपय मान्छेहरू मानवीय त्यस्तोहरू पनि आए होइन। तर त्यसलाई चाहिँ हामीलाई चाहिँ क्रस गर्दै सम्पूर्ण सञ्चालक समिति हामीले 16जना छौँ होइन। सञ्चालक समिति 16जनामा सबै यतै गाउँको छन्, स्थानीयलाई हामी चाहिँ फोकस गरेका छौँ होइन।
हामी तलतिर बजारको चाहिँ हामी कता 4-5 जना छौँ, किनभने बजार व्यवस्थापन हुनुपर्यो। र यहाँसम्म ल्याउँदै गर्दाखेरि चाहिँ थुप्रै अब्सटिकलहरू हर्डल्सहरू आयो कि भन्नु भएको छैन, कुनै दिन भनौँला।
हन्डरहरू।
तर पनि जे एनिवे जे सकोस् काम गर्दै जाँदाखेरि थुप्रै बाधा अडचन त आउँछ, त्यसलाई नराम्रो लिनु भएन होइन। त्योबाट के कुरा सिक्ने हो होइन, काम सिक्ने हो। यो फर्स्ट गणतन्त्र नेपाल, लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग हो यो माया धराने बेसार उद्योग चाहिँ होइन। यो संसारभरिले हेरिरहेछ, संसारभरिको नेपालीहरूले पनि देश विदेशले पनि हेरिरहेछ होइन। पक्कै पनि यो हामीले पिछले महिना असार 27 गते यहीँ ग्राउन्डमा माया धरान बेसार धरान बिचमा हामीले मेयरको साम्पाङको बाहुल्यबाट उद्घाटन गरेको। त्यसमा वडाध्यक्षज्यूहरू होइन, वडा सदस्यहरूदेखि लिएर कार्यपालिका सदस्यहरूदेखि लिएर सङ्घ संस्था होइन, मिडियाकर्मीबाट चाहिँ हामीले थुप्रो यहाँ स्थानीयको भेलाबाट चाहिँ ग्रान्ड ओपनिङ गरेको हो नि त। त्यो भएर अहिले यो 2 महिना 1.5 महिना भयो, थुप्रै संसारभरि थुप्रै किलो केजी लगिसके, आधा किलोको प्रायः थुप्रै अब क्यानाडा, अमेरिका, जापान, इन्डिया होइन, हङकङ कति गइसक्यो। अहिले हामीले जो माग छ नि हाम्रो आउटलेट तल धरान बुद्ध चोकमा छ, धरान 19मा, हामीले उनीहरूको डिमान्ड पुरा गर्न सकेको छैनौँ। त्यो भएर पनि हामीले अर्को मेसिन छिटो जोड्यौँ मेयर साहबसँग सहकार्य गरेर। खास गरेर यो चाहिँ स्थानीय सरकारको मातहतमा, उहाँको निर्देशनमा, उहाँको सुपरभिजनमा चाहिँ यो कामहरू भइरहेछ। र यहाँनिर थुप्रै स्थानीयलाई काम पनि हामीले दिएको छौँ होइन, जब पनि पाएको छ होइन। प्लस स्थानीयमा उत्पादन ज्यादा त भएको छैन काउन्टर, अनि स्थानीय उत्पादन धरान बिचको आफ्नो होइन, लोकल फर भोकल होइन, आफ्नै गाउँमा उत्पादन भएको बेसारलाई यहीँनिर पिसाएर देश विदेश निर्यात गर्ने, आफूले उपयोग गर्ने। हिजो दिनमा के हाम्रो गाउँघरमा फलेको के अरे उब्जाएको हल्दीहरू इन्डिया चाइना गएर फेरि प्याक भएर हामीले पठाउँथ्यो नि त। अब त्यो गयो कि हामी आफ्नो उद्योग स्थापना गरेर आफूले पिस्ने, आफूले युज गर्ने, कन्ज्युम गर्ने, उब्रेको निर्यात गरेर चाहिँ हाम्रो यताको पैसा यतापट्टि दाहिनेपट्टि लगाएको जस्तो हो कि। त्यो चाहिँ स्थानीय सरकारको सुपरभिजनमा। अनि फेरि यो अहिले कति केजी बिक्री भयो, कति पैसा भने एकदम पारदर्शी हुनेछ। एक दिन म मिडियामा ऊ पनि गर्छु होइन, यसलाई टेलिकास्ट र प्रेस मिटबाट चाहिँ सार्वजनिक गर्नेछौँ। र यो चाहिँ हामीले कम्प्युटर सिस्टममा इन्ट्री गरेका छौँ माया धराने बेसार चाहिँ। फेरि कम्प्युटरमा स्वस्तिकमा चाहिँ हामीले चाहिँ एपमा इन्ट्री गरेका छौँ, भ्याट बिलमा काटिन्छ, 1 ग्राम पनि होस् तलमाथि हुँदैन।
हजुर।
अनि रेजिस्टरमा इन्ट्री, यहाँ सुठो हल्दी कति केजी आयो, आज 2500 केजी आयो, त्यस्तो लेजर मेन्टेन हुन्छ होइन। उद्योगको सिट छ, त्यो सिट मेन्टेन हुन्छ, कति चाहिँ पिस्यो, त्यो पिसेर कति उत्पादन भयो, कति प्याकेज भयो, तल आउटलेट गोदाममा आउँछ, त्यो कति आयो, त्यहाँ हामी कर्मचारी आएछौँ होइन। पुरै 1 ग्राम पनि तलमाथि हुँदैन। किनभने म भनेको भने म प्रसाद, म एउटा सञ्चालक समितिको अध्यक्ष होइन, एउटा मेयरको साम्पाले स्थानीय सरकारले मेरो काम, मेरो विश्वास, मेरो दृढता देखेर नै मलाई चाहिँ अब नेतृत्व दिनुभएको छ। र मसँग काम गर्ने सम्पूर्ण सञ्चालक समितिहरू, समीर जस्तो कुन्दन दाई, ओम दाईदेखि लिएर यहाँ स्थानीय राम दाईहरू हुनुहुन्छ, यहाँको स्थानीय दाईहरू हुनुहुन्छ, हाम्रो भीम कुलुङ दाईहरू, सबै यहाँको स्थानीयसँग हामीले चाहिँ मिलेर यसलाई चाहिँ काम गरिरहेको छौँ होइन। तपाईँहरूले यसमा कुनै पनि शङ्का उपशङ्का नगर्नुहोला। मनमा जिज्ञासा त लाग्छ, जिज्ञासा छ भने पक्कै पनि आधिकारिक व्यक्तिहरूसँग सोध्नु, सङ्घ संस्थामा सोधेर मात्रै तपाईँहरूले पनि कुरा क्लियर गरेर चाहिँ सम्प्रेषण गर्नुहोला पनि भन्न चाहन्छु सुनसरी अनलाइन मिडिया र हाम्रो बल भाइको भ्लगबाट होइन, बल भाइको भ्लग होइन, म त्यो पनि भन्न चाहन्छु। किनभने यतिखेर राति 10-11 बजिसक्यो होइन, अहिलेसम्म फ्याक्ट्रीमा नै छौँ हामी होइन, उद्योगमै छौँ। हामी कामलाई विश्वास गर्ने हो नि त, वक्तव्य र मन्तव्य दिने काम छैन। वास्तवमा भने म बेसार अहिले तपाईँलाई भन्नु बेसार उद्योगको अध्यक्ष भन्यो भने मेरो काम र मेरो खटाइ, मेरो एउटा ऊ छ नि जो पनि कन्फिडेन्स होइन, त्यो भएर पनि मलाई मेयरहरूको साम्पाङले राखेको होइन।
भनेपछि
मेरो एउटा स्थानीय सरकारले त मैले मेरो कामको पौरख श्रम गर्ने क्षमता भएको म त दुई दुईपल्ट सर्टिफिकेट पाएर चाहिँ म त एउटा रेजिस्टर्ड श्रमदाता भइसक्यो हो क्या। अन ग्राउन्डमा होस् सबमा काम गर्ने भएर पनि मैले चाहिँ यो टास्क पाएको र यो टास्क चाहिँ पुरा गर्दै गर्दा मेरो समितिले पनि मेरो साथीहरूले पनि साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। र जति पनि धरानवासीदेखि लिएर देश विदेशमा रहनुभएको हाम्रो नेपाली दाजुभाइ दिदीले पनि हाम्रो यो उद्योगलाई माया गरेर हाम्रो पेसा संसारभरि डिमान्ड गर्नुभएको छ। पक्कै पनि तपाईँको विश्वासलाई हामी कहिले पनि विश्वासघात गर्दैनौँ भन्न पनि चाहन्छु म।
एकदमै एकदमै दाजु, समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। भन्ने कुरा र गर्ने कुरा त धेरै थियो, तर पनि धेरै धेरै रात परिसक्यो।
मैले पनि भनेको थुप्रो छ सुनसरी अनलाइन मिडिया होइन, आज समय छैन, कुनै दिन तपाईँलाई स्पेसली म एक 1 घन्टाको चाहिँ तपाईँको मिडिया मार्फत म माया धराने बेसारको बारेमा पनि भन्न चाहन्छु।
हजुर। एकदमै एकदमै दाजु, ल हुन्छ, thank you, धन्यवाद।
ल ल ल, thank you so much.
हाम्रो बेसार उद्योगको चाहिँ अध्यक्ष हुनुहुन्छ प्रसाद राई हुनुहुन्छ।
हजुर,
ल धन्यवाद, thank you दाजु।
ल यसरी है यहाँदेखि हाम्रो बेसारको है मिसिनहरू पिन्ने मिसिन पनि यसरी चालु भइसकेको छ र अब यसरी गर्दै आजको दिन।
ल हुन्छ।
भनेपछि आज बिहानदेखि हिँड्नुभएको, राति बेलुका यहाँ आइपुग्नुभयो। मिसिन बनाएरै तपाईँहरूले सक्सेस गरेर उहाँहरूलाई जिम्मा दिएर जाने।
हजुर, अब जानु पऱ्यो नि त जिम्मा दिएर। हामीले मिसिन प्रोडक्सन पनि गरिसक्यौँ, ट्रायल पनि गरिसक्यौँ, बहुत राम्रो प्रोडक्सन निस्केको छ।
हजुर हजुर,
मैले जति भनेको थिएँ लगभग त्यति नै प्रोडक्सन निस्किन्छ। लगभग 8 घन्टामा 800देखि 1000 किलो निस्किन्छ।
8 घन्टामा
8 घन्टामा 800देखि 1000 किलो निस्किन्छ।
निक्लिन्छ। ओहो, भनेपछि यो कुनै कुनै मिसिन त अब नयाँ हुन्छ होइन, छिटो छिटो बिग्रिन्छ भनेपछि यो त्यस्तो छैन।
छैन छैन छैन, यसमा त्यस्तो बिग्रिने प्रब्लम छैन।
अहिलेसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ तपाईँको मिसिन कुन कुन ठाउँमा कतिवटा बेचिसक्नु भएको छ?
मैले कमसेकम पनि 100वटा धेर मिसिन बेचिसकेको छु। तपाईँको नेपालको मेजर सिटी जति छन् सबैमा मैले मिसिन बेचेको छु।
त्यहाँबाट कम्प्लेनहरू आएको छैन?
छैन, कम्प्लेन छैन, कम्प्लेन कहीँ पनि छैन।
छैन। ओहो,
अब त्यो मिसिनमा लाग्ने जाली र तपाईँको ब्लेड अब जब चल्छ त खिन्छ, खिन्छ पछि चेन्ज गर्नै पर्छ। त्यहाँदेखि अरू केही पनि समस्या मिसिनमा छैन, केही पनि छैन।
एकदमै एकदमै खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम दीपक अग्रवाल, श्री गणेश रिद्धि सिद्धि ट्रेडर्स, श्री बालाजी मेसिनरी उद्योग, बरगाछी चोक, विराटनगर।
हजुर, हजुरको कम्पनीको नाम? हुन्छ, हस्, thank you.
आज हाम्रो 10:05 पनि भइसकेको रहेछ टाइम है र हामीले बेसार चालेको पनि देखिसकेका छौँ। र यति भन्दै आजको रातिको होइन हाम्रो म पनि आइसकेको यहाँनिर नयाँ हाम्रो बेसार पिन्ने मिसिन लिएर आउनु भएको थियो हाम्रो प्रसाद दाईहरू, हाम्रो समीर दाईहरू हुनुहुन्छ है, कुन्दन दाईहरू सबै उहाँहरूको साथमा आज मिसिन पनि चालेर गरिसकेको र बेसार पिसिसकेको छौँ। र अब यति भन्दै आजको मेरो भिडियोलाई नि यहीँ टुङ्गाएँ। हस् नमस्कार तपाईँहरूलाई, bye bye, okay, good night सबैलाई, शिवरात्रि, ओके।